ए गोविन्दजी, एभरेस्ट र सुगम गरेर कति गयो? 230वटा गइसक्यो होइन? अझै 70वटा फेरि आउँदैछ।
पब्लिकहरूलाई ग्यासको अभाव देखाउने, कालोबजारी गर्न चाहिँ ग्यास भित्र राखेको छ।
आयल निगमले आधिकारिक रूपमा यो ग्यास बेचिरहेको ठाउँमा छौँ हामी टेकुमा। एउटै व्यक्तिले पटक पटक दुई तिनवटा सिलिन्डर लिने प्रयास गरिरहेछ, जो प्रयास चाहिँ गरिरहेछ।
हामी मान्छे चिनाउने दिँदैन, प्रयास छ सर। उता अलग भयो, यता अलग भयो, नेपाल हुनेले नेपाललाई, त्यही मान्छे एभरेस्टमा लग्यो क्या।
बजारमा यति बेला ग्यास अभाव भएको भन्ने हल्ला छ, त्यो अभाव वास्तवमै भएको हो कि जुन बजार माग बढेको कारणले भएको हो भन्ने कुरा हामीले आयल निगमका सहप्रवक्तासँग पनि कुरा गरेका छौँ।
ग्यासको अभाव त्यति धेरै देखिन्न।
अब आज त पाइएन, भोलि पनि पाइँदैन कि भनेर उहाँहरूले आफ्नो घरमा भएको सिलिन्डरहरू जम्मै मार्केटमा आयो। त्यसले कारणले गर्दाखेरि चाहिँ यो समस्या देखिएको हो। कति गाडी आयो?
हाम्रो दुई गाडी आएको छ र अब अझै
दुई गाडीमा अझै कति गाडी जति कति सिलिन्डर बिक्यो?
16वटा बाँकी छ सर, भरि 16वटा बाँकी छ।
भरि अझै 16वटा बाँकी छ। ए भनेपछि कति बज्यो अहिले? 3:30सम्म पनि अझै 16वटा हाम्रो सिलिन्डर बाँकी छ।
ग्यास हुँदाहुँदै नै धेरैले दिएको छैन, ग्यास स्टोरमा राखेको, होल्ड राखेको छ पैसा, अब कालोबजारी गर्नलाई।
उपभोक्ताहरू कतिको सन्तुष्ट हुनुहुन्छ, उहाँले ग्यास पाइरहनु भएको छ कि छैन त्यो पनि हामीले बुझेका छौँ।
यहाँ टेकुमा त एकदम सहज तरिकाले भइरहेछ, आयो भने मजाले लिनु पाइन्छ यहाँ।
दुई गाडीको
होइन, अब यो दुई गाडीको लाइन
यो दोस्रो लाइन हो। आज भनेपछि 140 हो यसको प्लान, 160को प्लान हो।
160, 160
160 आउँछ आज एचपी।
अब आइसक्यो सर, एक खेप गर अघि एक
ए यता बाँकी छ होइन?
हजुर।
ल लगभग पुग्छ, आजलाई पुग्छ होइन? ए आज पनि बेलुका चुलो नजल्ने अवस्था कसैको हुन्छ कि भनेर निगमको परिसरमा उद्योगीहरूलाई यहाँ आफ्नो आफ्नो एउटा परिवारलाई एकवटा सिलिन्डर चाहिँ तुरुन्त उपलब्ध होस् भन्ने हेतुले निगमले आफ्नो परिसरमा उहाँहरूलाई नै बेच्ने अनुमति दिएको छ। यदि घरमा एउटा सिलिन्डर भरी अवस्थामा छ भने कृपया लाइन नलागिदिनु होला। कालोबजारी भयो अथवा हामीले पाएनौँ भन्ने गुनासोहरू कसैले गरेको छ भने त्यो डिलर कहाँ पुगेर उसको स्टक कति छ, उसले विगतमा कहिले चाहिँ बोटलर्सले त्यो उसलाई उपलब्ध गराएको, त्यो सबै हेर्दै हामीले आफआफ्नो ठाउँबाट त्यो अनुगमन पनि भएको छ। अस्ति शुक्रबारको दिन सिडिओ कार्यालयसँगको अनुगमनको टिममा म आफू पनि थिएँ। यसरी निगम र सबै सरकारी निकाय आफआफ्नो ठाउँमा लागिराखेको छ र जहाँसम्म लाग्छ छिटै यो समस्याबाट हामी उन्मुक्ति पाउँछौँ। इन्डियन आइलबाट चाहिँ प्रशस्त मात्रामा लोड भएर आएकै छ, त्यसमा चाहिँ कुनै कमी नै छैन।
बजारमा धान्न सक्ने गरी आइरहेछ
बजारमा चाहिँ ह्वात्तै डिमान्ड बढेको कारणले गर्दाखेरि चाहिँ जस्तो रिफिलिङ, जस्तो कुनै पनि उद्योगको क्षमता 5000 सिलिन्डर निकाल्न सक्छ भने 7000 उसको डिमान्ड छ भने 2000 त कमी भयो नि त।
भनेको जस्तो वास्तवमा उपभोक्तालाई चाहिने ग्यास छ,
उपभोक्तालाई सहज रूपमा यदि 2-4 दिन पर्खेर जसका घरमा सिलिन्डर छ उसले 2-4 दिन म मार्केटमा जाँदैन, 2-4 दिनमा म कहाँ मेरो छेउमा भएको डिलर कहाँ आइपुग्छ भन्ने मान्यता यदि राख्यो भने
ग्यासको माग पुरा हुन्छ।
ग्यासको मागको पुरा हुन्छ।
धन्यवाद।
हस्।
एकजना फिमेलले लगेर जानुभएको थियो, फेरि उहाँ नै लिएर आउनुभयो अघि भर्खरै।
अब उसले श्रीराम लग्यो होला, यता नेपाल लग्यो होला, अब एचपी लग्यो होला, त्यो त हामीले कन्ट्रोल गर्नै सक्दैन। त्यो त उहाँले
हजुर, त्यो पनि यो लिस्ट जति पनि नाम टिपिरहनु भएको छ नि, त्यसमा पनि अब कति को कोहीको त रिपिटेड हुन्छ नि त, त्यो पनि हेरिदिनु पऱ्यो कि भन्दाखेरि।
रिपिटेड त हामीले अब गर्नै सक्दैन। त्यो त अब अस्तिको हामी कसरी आज नै हाम्रो त्यत्रो ग्यास गइसक्यो, आज नै हामीले रिपिटेड त अब हेर्नै सक्दैन हामीले त। कि त आयल निगमले ट्यालीमा हालेर यो मोबाइल नम्बर छुट्याइदिनु पऱ्यो।
भनेको यो दोहोरिएको कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ त? जस्तो
अब हामी मान्छे चिन्यो भने चाहिँ हामी दिँदैनौँ सकेसम्म त। हामी मान्छे आएको छ सर, आएको छ।
आएको नि छन् त्यसरी नै।
अब बोक्नेहरू आउँछ, अब कोही चाहिँ डिलरको रूपमा बोक्नेहरू आउँछ, सबै आएर छ, तर हामी चिन्यो भने चाहिँ दिँदैनौँ। अब उसले के भन्छ भने अब हामी यो ग्यास पुऱ्याइरहेको हो, हाम्रो घरपेटीको हो, हाम्रो यताको हो भन्छ। अनि हामी चाहिँ कसरी दिने, कसरी म्यानेज गर्ने, अब त्यो त माथिबाट भन्यो भने हामी त्यो पनि अब नदिनु भने चाहिँ हामी त दिँदैनौँ। हामी फेरि
जस्तो गुनासो अनुसारको ग्यास पाएका छन् कि छैनन् यहाँ आउनेहरूले चाहिँ?
अब त ग्यास त हामी त हुन्जेलसम्म दिइरहेछौँ। अब कम्पनीमा भएन भने के भन्ने हो, सकेसम्म त सबैलाई दिइरहेछ हामीले।
हामीले सकभर गरिरहेको छौँ सर, 45 जनाको लाइन छ,
जस्तो भनेको एउटै व्यक्तिले पटक पटक दुई तिनवटा सिलिन्डर लिने प्रयास गरिरहेछ, जो प्रयास चाहिँ गरिरहेछ।
हामी मान्छे चिन्यो भने दिँदैन, प्रयास छ सर।
त्यही भएर नामहरू नम्बरहरू लिएर आएको
अब जस्तै तपाईँ एकछिन तपाईँ यहाँ अब एक घन्टा जति बस्नुहोस्, यहाँ नेपाल लग्यो हुन्छ, अब एचपी लग्यो हुन्छ, तपाईँ त्यहाँ गेटमा बस्नु होइन, अब दुइटै सिलिन्डर बोकेर लग्यो हुन्छ क्या, एचपी पनि लान्छ, नेपाल लान्छ, अब उसको श्रीरामबाट श्रीराम पनि लान्छ क्या, यता एभरेस्ट हो भने एभरेस्ट पनि लान्छ। अब दुईजनाले अब हामी त उता अलग भयो, यता अलग भयो, नेपाल हुनेले नेपाल लग्यो, त्यही मान्छे एभरेस्टमा लग्यो क्या।
कति गाडी आयो?
हाम्रो दुई गाडी आएको छ र अब अझै
दुई गाडीमा अझै कति गाडी जति कति सिलिन्डर बिक्यो?
16वटा बाँकी छ सर, भरि 16वटा बाँकी छ।
भरि अझै 16वटा बाँकी छ।
ए भनेपछि कति बज्यो अहिले?
3 बजे
3:30सम्म पनि अझै 16वटा हाम्रो सिलिन्डर बाँकी छ। ल हस्, ल ल भोलि पनि कन्टिन्यू हुन्छ हाम्रो।
यही सक्नु जानु। हस् सर, हुन्छ हुन्छ।
ल गोविन्दजी, ए गोविन्दजी, के छ, कतिवटा गयो आज?
अहिलेसम्म सर
एभरेस्ट र सुगम गरेर कति गयो?
230
230वटा गइसक्यो होइन?
70
अझै 70वटा फेरि आउँदैछ। भनेपछि 3:30 भनेपछि आजको प्लान चाहिँ त्यति नै हो।
अब यहाँ 69वटा मात्रै छ।
69वटा मात्रै बाँकी छ। ल आजलाई पुग्यो, भोलि पनि यही कन्टिन्यू हुन्छ यति नै। ल यो अनुसारले गरौँ है। अनि आफ्ना डिलरहरूलाई पनि तपाईँहरूले पुगेका अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ त्यहाँ आफ्नो उद्योगबाट त्यो चाहिँ नाम टिपेर, फोन नम्बर टिपेर बकाइदा त्यो चाहिँ लिस्ट चाहिँ राख्न लगाउनुहोस्। भोलिका दिनमा निगमले यो नम्बरमा फोन गरेर त्यो सोधपुछ पनि गर्नु सक्छ है। त्यो हिसाबले चाहिँ आफूले वर्कआउट गर्नु।
गाह्रो त धेरै नै गाह्रो छ। विद्यार्थी, विशेष गरी विद्यार्थीहरू पहुँच नभएको मान्छेहरूलाई गाह्रो नै छ अरूभन्दा। अब त्यो नजिकैको ठाउँमा गयो भने दिँदैन, त्यति दिँदैन, झर्केर बोल्ने त्यस्तो व्यवहार गर्ने गरिरहेछ। म त्यो वरिपरि खोज्दाखेरि पनि त्यसै समस्या भएर यो यस्तै अनलाइनहरू कता कता देखेको थिएँ, कन्ट्याक्ट गरेर यता आएको।
ग्यास त सहज रूपमा पाइराख्नु भएको छ तपाईँले?
अहिले जे होस् यहाँ टेकुमा त एकदम सहज तरिकाले पाइरहेछ अरू ठाउँभन्दा।
कति घन्टा लाइन बस्नुभयो यहाँ?
म चाहिँ 1.5 घन्टा थियो
ए 1.5 घन्टामै जे होस् पाउनुभयो।
पाइयो हजुर।
यहाँ त त्यस्तो अभाव रहेनछ होइन, यहाँले मजाले पाइरहनु भएको।
रहन्छ, जे होस् आयो भने मजाले लिनु पाइन्छ यहाँ।
जुन सिलिन्डर भए पनि तपाईँले साट्न पाउनुभयो होइन?
होइन भन्नाले जुन छ त्यही पाइयो।
ए जुन छ त्यही पाइयो। ग्यास पाउनुभयो?
हजुर
ग्यास पाउनुभयो? कतिको रस्सा कसीपछि पाउनुभयो?
होइन, अब त्यही 2-3 दिनको पछि पाइयो ग्यास। अब स्टोरमा हेर्नु पऱ्यो सबैले, नेपाल प्रहरीले होइन। ग्यास हुँदाहुँदै नै धेरैले दिएको छैन ग्यास, स्टोरमा राखेको होल्ड राखेको छ पैसा, अब कालोबजारी गर्नलाई व्यवसायहरूले दिएको छैन ग्यास।
हो। जस्तो कहाँ बस्नुहुन्थ्यो तपाईँ?
अहिले हामी किर्तिपुर भत्कापाटी।
त्यो आसपासको डिपोहरूले ग्यास दिएनन्?
ग्यास अब भयो नि उनीहरू छैन भन्छ, ग्यास अगाडि गाडी झर्दा नि पछि जाँदाखेरि ग्यास छैन भन्छ उनीहरू हामीलाई। मेरो पसलबाट सामान लिनुहोस् म दिन्न तँलाई भन्छ उनीहरू ग्यास। त्यो चाहिँ अब हेर्नु पऱ्यो सरकारले नै।
त्यसपछि यहाँ नेपाल सरकारको आधिकारिक उसमा नै बेचिरहेको छ भन्ने थाहा पाएर यहाँ आउनुभयो।
हजुर ए आज टेकुमा थाहा भयो।
यहाँबाट कति घन्टा लाइन बसेर पाउनुभयो यहाँ?
लाइन त बिहान 9 बजी आएको, अहिले 2-3 बजे ग्यास भेटियो।
जस्तो पछिल्लो समय सामाजिक सञ्जाल अथवा समाचारमा भनौँ ग्यास अभाव भयो भनेर समाचारहरू आइरहेका छन्, तर यहाँ फेरि भट्टाभट ग्यास लगेको देखियो। बिहानदेखि यहाँ यत्रो ग्यास लगिरहेछन्, फेरि आइरहेछ लगिरहेछन्, यो चाहिँ के अवस्था रहेछ, किन यो सिर्जना भयो?
ग्यास अभाव भन्दा नि यो स्टोरहरूले आफूले होल्ड गरेर भित्र राख्ने, कालोबजारी गर्नको लागि त्यो ग्यासहरू भित्र राख्ने होइन, होल्डर बाहिर नदिने, पब्लिकहरूलाई ग्यासको अभाव देखाउने, कालोबजारी गर्न चाहिँ ग्यास भित्र राखेको छ। त्यो नेपाल सरकारले या नेपाल प्रहरीले कसले हुन्छ अब त्यसलाई हेर्नु पऱ्यो।
जुन अभाव भएको छ भनेको चाहिँ कृत्रिम सिर्जना गरिएछ। त्यसो भए ग्यासको अभाव त रहेनछ।
कृत्रिम आफैले सिर्जना गरेको ग्यासको अभाव त्यति धेरै देखिन्न।
यहाँ टेकु आएर थाहा पाउनुभयो।
अहिले टेकु आएर थाहा भयो आज नेपाल जुन यो नेपाल सरकारले आधिकारिक विक्रेता गरेको थियो नि आज, यसबाट थाहा भयो कि ग्यास अभाव छैन।
कति समयदेखि लाइनमा हुनुहुन्छ तपाईँ?
म 1.5 घन्टा जस्तो भयो।
एक घन्टा जस्तो भयो है।
हजुर।
के विद्यार्थी हुनुहुन्छ?
हजुर, म काम पनि गर्छु, पढ्छु पनि।
ए कतिको तपाईँको यो ग्यास असहज हुँदाखेरि तपाईँको दिनचर्यामा कतिको असर गरिरहेछ तपाईँ?
धेरै गाह्रो हुन्छ। मैले इन्डक्सन ग्यास चुलो किन्नु पऱ्यो होइन, त्यसको लागि डिफ्रेन्ट भाँडाहरू चाहियो होइन। अनि त्यसमा पकाउँदा चाहिँ एकदमै लाइक एकपटकमा एउटा मात्रै पकाउन मिल्यो, सो मेरो एकदम धेरै टाइम वेस्ट हुन्छ मेन त। अनि एकदमै स्लो कुक गर्नुपर्छ मैले, त्यही भएर एकदम गाह्रो।
टाइम धेरै।
हजुर, काम धेरै लाग्छ। अनि म उता तौदहबाट यहाँ आएको छु लिन ट्याक्सी। हजुर, तौदहदेखि।
टौदहदेखि तपाईँहरू त लगभग कति यहाँबाट 5-6 किलोमिटर टाढा हो।
हजुर, ट्याक्सी बुक गरेर म सिलिन्डर हालेर लिएर आएको छु।
एउटा लगभग सिलिन्डर किन्नको लागि तपाईँले 5000 भन्दा बढी खर्च गर्नुपर्ने स्थिति देखियो होइन?
हजुर हजुर, पऱ्यो।
अनि सँगै एउटा अलिकति नयाँ कुरा चाहिँ तपाईँको साथी जो विदेशी हुनुहुन्छ उहाँ पनि लाइनमा देखियो हामीले होइन? के उहाँ पनि ग्यासकै लागि लाइनमा बस्नुभयो?
हजुर, उहाँ पनि ग्यासकै लागि बस्नु भएको हो।
यसरी एउटा सिलिन्डर ग्यासको लागि उहाँ लाइनमा बस्दै गर्दाखेरि उहाँले चाहिँ कस्तो कुरा गर्नुहुन्छ, किन यस्तो लाइन होइन, के कारण चाहिँ यस्तो भइरहेछ भनेर सोध्नुहुन्छ कि हुन्न तपाईँलाई?
हाम्रो गभर्मेन्ट नै स्टेबल छैन भन्ने पनि उहाँलाई थाहा छ, त्यही भएर सो।
ए
अफकोर्स अचम्म त लाग्छ, तर गभर्मेन्ट स्टेबल नभएपछि अभियसली।
ए, तपाईँले यहाँको नेपालको गभर्मेन्ट स्टेबल छैन, त्यो भएर यसरी ग्यास सिलिन्डर बोकेर यति लामो यात्रा गर्नुपर्छ भन्ने उसलाई लाग्छ।
हजुर हजुर,
तपाईँले कसरी सम्झाउनुहुन्छ उहाँलाई?
यस्तै नै हो। लाइक मेरो लागि त त्यस्तो ठुलो देखिरहेको हो, लाइक मैले फर्स्ट टाइम चाहिँ अहिले यस्तो भइरहेछ, तर मेरो लागि त त्यस्तो ठुलो होइन,
यसमा चाहिँ सरकारले अब जसरी यो एउटा कृत्रिम अभाव भयो पनि भनिराखेको छ होइन, कृत्रिम अभाव गरे मान्छेले धेरै अभाव भयो भनेर समाचारमा आइसकेपछि मान्छेले दुईवटा चारवटा पाँचवटासम्म सिलिन्डर स्टक गरेर यो मार्केटमा अलिकति अभाव भएको भनेर पनि भनिरहेको छ र सरकारले नै आफै यसरी यो डिपोबाट बाँडिराखेको छ। तपाईँले सरकारलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
अलिक सहज बनाइदिनु पऱ्यो। यो डिपोहरूमा पनि ग्यास हुँदाहुँदै पनि छैन भनिदिनुहुन्छ। हामीलाई त यति टाढा ट्राभल गरेर ट्याक्सी बुक गरेर यहाँ टेकुसम्म आएर लिनु परिरहेछ। सो प्लिज म्यानेज that, त्यो चाहिँ अलिकति राम्रोसँग हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यत्रो आन्दोलन पछाडि बनेको सरकार होइन, यति शक्तिशाली सरकार, दुई तिहाईको सरकार, तपाईँलाई अलिकति यस्ता सामान्य कुराहरूमा चाहिँ मेरो यति धेरै ठुलो समय र एउटा ठुलो एउटा पैसा चाहिँ खर्च नभइदिए हुन्थ्यो, त्यो किसिमको आशा त थियो होला नि तपाईँमा होइन?
हजुर, अभियसली त्यो त अभियसली भइहाल्छ नि। अलिक सजिलो होस् मलाई, लाइक पढ्न काम गर्न मलाई टाइम वेस्ट नहोस्। ग्यासको लागि म दिनभरि यसरी आएर बस्नु परिरहेछ।
आज एचपीको कति गयो? आज दुई गाडीको
दुई गाडी सर, दुई गाडी होइन, अब यो दुई गाडीको लाइन हो।
यो दोस्रो लाइन हो। आज भनेपछि 140 हो यसको प्लान, 160को प्लान हो।
160 160
160 आउँछ आज एचपी।
आइसक्यो सर, एक टेप गर 160।
ए ए यता बाँकी छ होइन?
हजुर हजुर हजुर।
ल, अनि नेपाल ग्यासको
लाइन छैन, 40 मगाएको छ, अलिकति 40 दिने हो।
ए 40 दिने हो, लगभग पुग्छ, आजलाई पुग्छ होइन? ए हजुर, अब यहाँ हाम्रो निगमले यहाँ आउटलेट राखेको छ 4-5वटा, जुन अलिकति काठमाडौँमा थोरै क्राइसिस जस्तो देखिएका सिलिन्डरहरू जसले डिलरहरू मार्फत हामीले पाएनौँ भनेर निगममा मन्त्रालयमा उनीहरूले गुनासोहरू गरे।
अनुगमनको लागि
त्यही हिसाबले विगतमा पनि हामीले यस्तै गरेर आउटलेट राखेका थियौँ। अहिले पनि निगमले यहाँ उनीहरूकै बिक्री कर्मचारी थ्रु निगमले परिसरमा उपलब्ध गराएको छ। उहाँहरूले चाहिँ आफआफ्नो सिलिन्डर बेचिराख्नु भएको छ।
यो आयल निगमले नै यसरी व्यवस्थापन गर्नुपर्ने कारण चाहिँ के हो, किन यस्तो अवस्था सिर्जना भयो?
विगतमा चाहिँ निगम हर्मुजमा भएको द्वन्द्व, पश्चिम एसियामा भएको द्वन्द्वको कारणले गर्दाखेरि मान्छेहरूमा चाहिँ बढीभन्दा बढी मात्रामा सिलिन्डरहरू मार्केटमा उहाँहरूले ल्याउन माग गर्नुभयो र त्यो पूर्ति गर्न नसकेको कारणले गर्दाखेरि निगम 7.1 मा जान बाध्य भयो।
आधी सिलिन्डर
आधी सिलिन्डरमा। पछिल्लो चरणमा आपूर्तिको व्यवस्थापन तथा उद्योगहरूमा पनि उहाँहरूको चाहिँ स्टोरेजको क्षमता फुलफिल भएको कारणले गर्दाखेरि निगम अब 14.2 मा जानको लागि निगम र सरकारले अनुमति दिएपछि उहाँहरूले 14.2 बोटलिङ गर्न लाग्नुभयो र 7.1 भरेको बखतमा उपभोक्ताहरूले भरसक अहिले फुल सिलिन्डर भरौँला नि त, अहिले छोडिदिउँ भनेर उहाँहरूले चाहिँ सिलिन्डर खाली नै राख्नुभयो। र जब निगम र सरकारले 14.2 को रिफिल गर्ने अनुमति दिएपछि उहाँहरू त अब फेरि हामीले त सिलिन्डर भर्नुपर्छ भन्ने खालको सोचाइमा जानुभयो र त्यो अनुसार 14.2 को डिमान्ड चाहिँ ह्वात्तै बढ्यो। त्यो बढिसकेपछि उद्योगको आफ्नो फिलिङ क्यापेसिटी र उद्योग बाटोको कारणले गर्दाखेरि उहाँहरूले जति माग्नु भएको छ त्यो मागेको चाहिँ उद्योगहरूले बोटलर्सहरूले दिन नसकेको कारण अब आज त पाइएन, भोलि पनि पाइँदैन कि भनेर उहाँहरूले आफआफ्नो घरमा भएको सिलिन्डरहरू जम्मै मार्केटमा आयो। त्यसले कारणले गर्दाखेरि चाहिँ यो समस्या देखिएको हो र निगमले पनि अब यो समस्या समाधान गर्नको लागि र मार्केटलाई अलिकति इन्टरभेन्ट गर्नको लागि र आज पनि बेलुका चुलो नजल्ने अवस्था कसैको हुन्छ कि भनेर निगमको परिसरमा उद्योगीहरूलाई यहाँ आफ्नो आफ्नो एउटा परिवारलाई एकवटा सिलिन्डर चाहिँ तुरुन्त उपलब्ध होस् भन्ने हेतुले निगमले आफ्नो परिसरमा उहाँहरूलाई नै बेच्ने अनुमति दिएको छ। र जहाँसम्म लाग्छ यो छिटै यो क्राइसिस चाहिँ सम्बोधन हुन्छ भन्ने हामी निगमले आशा गरेको छ। र आयातको मात्रा पनि विगतको तुलनामा बढी नै छ। विगतमा चाहिँ 90-95 बुलेटले पुग्थ्यो भने अहिले 100, 110, 115, एक दिन चाहिँ 140सम्मको बुलेट आइओसीबाट इन्डियाबाट लोड भएर आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यो छिटै पनि यो समस्या छिटै समाधान हुन्छ। प्यानिक बाइङ भइरहेछ जस्तो लाग्छ हैन। जसको घरमा दुईटा सिलिन्डर भरि छ ऊ तेस्रो सिलिन्डर आएर लाइन लागिराखेको छ कि भन्ने हाम्रो अनुमान छ हैन। त्यसले गर्दाखेरि र कसैको चाहिँ एउटा घरमा एउटा सिलिन्डर छ र पनि उसले अब त्यो लाइन लागेकै कारणले गर्दाखेरि उसले नपाएको अवस्था छ। म आम सर्वसाधारण जनताहरूलाई र उपभोक्ताहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि घरमा एउटा सिलिन्डर भरी अवस्थामा छ भने कृपया लाइन नलागिदिनु होला र यो वातावरण सहज बनाउनको लागि आफ्नो ठाउँमा तपाईँले सहयोगको कारणले गर्दाखेरि सबैले दुःख नपाउन् भन्ने अनुरोध गर्न चाहन्छु।
जस्तो एउटा उपभोक्ताबाटै भइरहेको जुन माग वृद्धि भन्नुभयो, एउटै मान्छेले दुई तिनवटा सिलिन्डर लाने एउटा त्यो विषय भइहाल्यो। अर्को जस्तो यो ठाउँमा चाहिँ आयल निगमले नै नियमन गरेर उहाँहरूलाई जस्तो Shriram gas, Nepal gas, Everest gas लगायतका त्यो उक्त आधिकारिक डिपोका मान्छेहरू नै यहाँ बिक्री गरिरहनु भएको छ। तर ती डिपोहरूले नै चाहिँ जस्तो स्थानीय बजारमा चाहिँ कतिपय अवस्थामा ग्यास लुकाएको हुँदाहुँदै पनि नदिएको भन्ने पनि उपभोक्ताहरूको गुनासो छ। यसलाई चाहिँ यो आयल निगमले चाहिँ कसरी हेरिरहेछ, उहाँहरूलाई चाहिँ जुन यो विक्रेताहरूलाई कसरी नियमन गरिरहेछ?
होइन, निगम आजै पनि म वाणिज्य विभागसँगको अनुगमनमा म आफू पनि गएर भर्खर आउँदैछु होइन। बजारमा चाहिँ कालोबजारी भयो अथवा हामीले पाएनौँ भन्ने गुनासोहरू कसैले गरेको छ भने त्यो डिलर कहाँ पुगेर उसको स्टक कति छ, उसले विगतमा कहिले चाहिँ बोटलर्सले त्यो उसलाई उपलब्ध गराएको त्यो सबै हेर्दै हामीले आफआफ्नो ठाउँबाट त्यो अनुगमन पनि भएको छ। अस्ति शुक्रबारको दिन सिडिओ कार्यालयसँगको अनुगमनको टिममा म आफू पनि थिएँ। यसरी निगम र सबै सरकारी निकाय आफआफ्नो ठाउँमा लागिराखेको छ र जहाँसम्म लाग्छ छिटै यो समस्याबाट हामी उन्मुक्ति पाउँछौँ होला।
अहिलेको अवस्थामा ठ्याक्कै त्यो विक्रेताहरूले चाहिँ आफ्नो जुन स्थानीय बजारमा सबै ठाउँमा भनौँ त्यो बिक्री गर्न नपाएरै यो अवस्था यहाँ यो यसरी आयल निगमले नै यो व्यवस्था मिलाएर चाँजोपाँजो मिलाएर बेच्नु परेको हो कि त्यहाँ पनि अहिले बिक्री भइरहेको छ विभिन्न ठाउँहरूमा?
होइन, उहाँहरू कहाँ पनि पठाइरहेको छ। निगमको फेसबुक पेजबाट वाणिज्य विभाग र सिडिओ कार्यालय महानगरपालिका सहितको फेसबुक पेजलाई ट्याग गरेर आज कुन कुन डिलर कहाँ कति कति ग्यास गइरहेको छ त्यो निगमले फेसबुक सूचना पनि प्रभाव गरिराखेको छ सामाजिक सञ्जालहरूबाट।
सूचना पनि प्रवाह गरिरहेको छ।
त्यसकारण उपभोक्ताहरूलाई आफआफ्नो डिलर कहाँ तपाईँ कहाँ त यति सिलिन्डर आएको छ, खै तपाईँले हामीलाई दिनुभएको छैन भनेर उपभोक्ता पनि जागरुक हुनुपर्ने अवस्था म देख्छु।
मैले एउटा अन्तिममा मात्रै अब एउटा मात्रै प्रश्न गरेँ, जस्तो एउटा आयल निगमले के स्पष्ट पारिदिनुहोस् भने जस्तो बाहिरबाट आयातित हुने ग्यासको परिमाण मात्रा र जुन बजारमा हामीले पठाउनु पर्ने छ उपभोक्ता कहाँ, त्यसको जुन ब्यालेन्स मिलिरहेको छ कि अझै पनि माग बढिरहेको छ र बाहिरबाट आयातित हुनुपर्ने अलिक कमै भइरहेको छ?
होइन, बाहिरबाट चाहिँ आइओसीबाट इन्डियन आइलबाट चाहिँ प्रशस्त मात्रामा लोड भएर आएकै छ, त्यसमा चाहिँ कुनै कमी नै छैन।
बजारमा धान्न सक्ने गरी आइरहेको छ
बजारमा चाहिँ वात्तै डिमान्ड बढेको कारणले गर्दाखेरि चाहिँ जस्तो रिफिलिङ, जस्तो कुनै पनि उद्योगको क्षमता 5000 सिलिन्डर निकाल्न सक्छ भने 7000 उसको डिमान्ड छ भने 2000 त कमी भयो नि त।
अलिकति भनेको जस्तो वास्तवमा उपभोक्तालाई चाहिने ग्यास छ,
उपभोक्तालाई सहज रूपमा यदि 2-4 दिन पर्खेर जसका घरमा सिलिन्डर छ उसले 2-4 दिन म मार्केटमा जाँदैन, 2-4 दिनमा म कहाँ मेरो छेउमा भएको डिलर कहाँ आइपुग्छ भन्ने मान्यता यदि राख्यो भने
ग्यासको माग पुरा हुन्छ।
ग्यासको मागको पुरा हुन्छ।
धन्यवाद।